हेलो गाइस, नमस्कार सबैजनालाई। हामीहरू आज यहाँ भेला भएको छौँ कि मेरै घरमा डुमाई बातुत्रेते भन्ने ठाउँमा। र अब के भन्ने, यहाँनिर पार्टी सार्टी त खाइसक्यो है,
खाइसक्यो।
खाइसक्यो।
पार्टी खाइसक्यो, बोका काटिसक्यो, एउटा नेपाली बोका काट्न बाँकी छ,
त्यही मात्रै बाँकी छ अब।
अनि अरू कुरा त के भन्नेदेखि अब हामीहरू यहाँ इन्डोनेसियामा नेपालीहरू धेरैजना अहिलेसम्म भेला भइसक्यौँ। आचेहमा रहेछ, तिगा भिनाङ्गा भन्ने ठाउँमा रहेछ, के भन्छ
बाली अनि उता
तम्बुङ भन्ने ठाउँमा रहेछ, मेदानमा छ, यता पागुरावान भन्ने ठाउँतिर रहेछ। उहाँहरूलाई भेट्न बाँकी नै छ, फेरि फेरिको भिडियोमा भेटेर बनाएर भिडियो बनाउने छौँ। अनि यता बाङ्का बिलितोङ भन्ने ठाउँबाट दुईजना भाइहरू आउनुभएको छ, उहाँहरूको पनि परिचय लिन बाँकी नै छ। बाङ्का बिलितोङ भन्ने ठाउँबाट यहाँ आइपुग्नुलाई चाहिँ समथिङ 52देखि 55 घन्टा लागेको छ है। मान्छेको, हामीहरू नेपाली मान्छेको मन हो, धनभन्दा नि सबभन्दा ठुलो कुरो मन। किन भन्दाखेरि मेदानमा अझै धेरै छ, फोन गर्छ भेटौँ यसो त्यसो भन्दाखेरि भेट्नलाई मन गर्दैन। हामीहरू यहाँबाट धाएर उहाँ जाँदा पनि उनीहरू आउनु मन गरेन। हेर्नुहोस्, मान्छेको धनभन्दा सबभन्दा ठुलो कुरो मन। उहाँ त्यत्रो 54 52 घन्टादेखि 55 घन्टासम्म लागेको ठाउँबाट मन नभएकोदेखि कसरी चाहिँ भेट हुन्थ्यो त? भेट नै हुन्थेन।
अनि
एउटा मान्छेको सबभन्दा ठुलो कुरो धन होइन, मन। तर धन नभइकन पनि नहुँदो रहेछ।
भेट्नलाई गाह्रो हुन्छ।
सबभन्दा ठुलो कुरो त धनै रहेछ। धन भएपछि मन नहुनुपर्ने रहेछ। मन छैन भने त्यस्तो हुन्छ भेट। यति टाढोबाट आउनुभएको छ कि मैले त सपनामा पनि देखेको थिइनँ क्या त्यसरी यत्रो टाढो। म पनि यति छिटै जान सक्थिनँ क्या त्यो ठाउँमा। हेर्नुहोस्, म डाइरेक्ट कुरा भन्छु, सही कुरा भन्छु। उहाँहरूले मलाई बोलाउनु भएको थियो भने म यति छिटै भेट्न जानलाई सक्थिनँ क्या, यति टाढो छ। र हामीहरू नेपालीमा सबभन्दा ठुलो कुरो मन छ, धन नभए पनि मन छ। यसरी भेटौँ, यसरी जुटेर बसिएको छ। र मैले भनेको थिएँ पहिला पहिलाको भिडियोमा नि, उहाँ बाङ्का बिलितोङ भन्ने ठाउँबाट दुईजना भाइहरू आउने सल्लाह छ, कार्यक्रम मिलाउँदै हुनुहुन्छ भनेर भनेको थिएँ। उहाँहरू आउनुभएछ भने ल म बोकै काट्छु भनेर मैले त्यो भनेको थिएँ। तर उहाँहरूलाई थाहा थिएन कि मैले बोका काट्छु भनेर, उहाँलाई थाहा थिएन। डाइरेक्ट कुरा भन्छु, उहाँहरूलाई थाहा थिएन, मलाई थाहा थियो, सुमन भाइलाई थाहा छ, फटा बोल्छ थाहा छैन भन्छ।
मलाई पनि थाहा थिएन हौ।
अब उहाँलाई थाहा थियो कुखुरा सकिएको छ। बाङ्का बिलितोङ भन्ने ठाउँबाट दुईजना भाइहरू आएपछि बोकै काटेर पार्टी गर्नुपर्छ। किन भन्दाखेरि मेरो युट्युब च्यानलमा मोनिटाइज भएर अब पैसा पनि नेपालको 10 लाख रुपियाँ त होइन, नेपालको 1 लाख चाहिँ होला, 1 लाखभन्दा बढी नै होला, घटी बढी त्यति नै भइसकेको छ।
10 लाख रुपियाँ पैसा आएछ।
त्यो 10 दिन 15-20 दिन जतिमा त्यति भइसकेको छ। त्यसको बारेमा पार्टी थियो र अर्को बारेमा फेरि आएको थियो। एउटा पहिलो नम्बर त भाइहरू आउँदा आउँदा त्यो बोका काटौँला भन्ने पार्टी थियो, र अर्को कुरा मेरो युट्युब च्यानलमा मोनिटाइज भएको, र अर्को कुरा हिजै फेरि आयो, सुमन भाइको चाहिँ 10 लाखभन्दा बढी पैसा फसेको। हिजो फ्याट्टा बोका काट्ने बेलामा त्यो बोकाको रगतले गरेर फात्तै आइदिएछ। फेरि यता फाट्टै आइदिएको नि त, यहाँबाट उफ्रेर उतासम्म कुदिराखेको थियो, एक्लै हल्ला गरिराखेको थियो।
अब गाइज मेहनत गरिन्छ, सङ्घर्ष गरिन्छ। मेरो त आय आर्जन दाइको त बरु युट्युब छैन भने तेल बेच्नुहुन्छ यताउति मेरो त यी सामाजिक सञ्जालहरू बन्द हुने बित्तिकै त म त तनावमा। अस्ति ठ्याक्कै 3 हप्ता अगाडि 14 तारिक, अघिल्लो महिनाको 14 तारिक गएको पेज मोनिटाइज डिसेबल सस्पेन्ड भएको थियो तपाईँको। त्यसमा तपाईँको समथिङ छ अघिल्लो महिनामा 4400 थियो र बाँकी बचेको 14 दिनभित्रमा $1500 थियो। भनेपछि लगभग त्यसमा 7000, 7000 होइन $6000 लगभग थियो त्यसमा पैसा छ।
6000।
र त्यो हिसाब गर्ने नेपालको 10 लाख जति पुग्न जान्छ क्या त्यो पैसाहरू, यहाँको 100 जुत्ता जति लगभग हो। त्यत्रो पैसा भएको त कसलाई खुसी हुँदैन। 3 हप्ता पछाडि लत्तै हिजो रिटर्न आएछ, खुसी पनि लाग्यो। र दाइले त्यही भन्दै हुनुहुन्छ कि अरू बाँकी हाम्रो दाइहरूको परिचय गराउँ यहाँ, अब बाँकी अरू भिडियोहरू त पछाडि गराउँला।
अनि त्यहाँबाट एउटा कुरो चाहिँ के भने त्यो पेज जानु नै मेरो भाग्यमा अलिकति उ भएको थियो क्या। पेज त्यो गई त्यो गडबड हुन थालेपछिदेखि मान्छेलाई बोलाउनु सनक्क रिस उठ्ने भइसकेको थियो। हिजोबाट त अलिक सनक्क रिस उठ्दाखेरि बोलिदिँदाखेरि पनि रिसाएको छैन क्या, हाँसिराखेको छ। अब मैले भनिराखेको थिएँ फेरि डाइरेक्ट कुरा गर्ने, दुई चार जुत्ताको पार्टी नभए दुई चार जुत्ता गोजीमा हाल्दैन भने म त भिडियो बनाउँछु भने उहाँलाई मैले घुर्काइराखेको छु। दिनुहुन्छ दिनुहुन्न उहाँको खुसी हो। अब यत्रो 10 लाख फर्केर आएको 20-30 हजार रुपियाँ फाल्नलाई के छ, के छ?
ए बुढो टन्नै पैसा छ, के के दिन पर्यो बुढोलाई? भाउजूलाई दिने बरु, भाउजूलाई। ए बुढोलाई त दिन्न, ए केलाई
भाउजूलाई भनेको फाल्टै कुरा हुन्छ, मलाई भनेको फाल्टै कुरा हुन्छ। तपाईँले दिएन भने त्यो पानीमा लगेर जोत्ने नि।
दिन्न।
ल, र अरू कुरा त अब धेरै किन गर्ने, हामीहरूले पनि यस्तै छ। र मैले भनेको थिएँ नि, उहाँ बाङ्का बिलितुङ भन्ने ठाउँबाट भाइहरू आउँदै हुनुहुन्छ, उहाँहरू आइपुगिसक्नु भएको छ मेरोमा। ल भनिदिनुहोस् तपाईँको परिचय। यतिमा होस् हुन्छ।
नमस्ते, मेरो नाम चाहिँ थामबहादुर तामाङ हो। घर चाहिँ धादिङ, धादिङ जिल्ला, अनि उता गाउँ चाहिँ उता तावल गाउँ हो।
हजुर, कति साल भयो होला तपाईँ इन्डोनेसिया आउनुभएको?
म चाहिँ भयो त 16 साल जति भयो, 16 साल भयो।
16 साल भनेपछि 16 साल इन्डोनेसिया बसेको 16 साल हुन लाग्यो।
हजुर,
अनि तपाईँ आउँदाखेरि चाहिँ कुन बाटो आउनुभयो नि त?
त्यही खोलाको बाटो हो त।
हेर्नुहोस्, हामीले कहिले पनि ढाँट्दैनौँ, सुन्नुभयो नि, मैले मात्रै होइन, हामी खोलाको बाटो आएको भनेको त्यही हो, पछाडिबाटै आएको, त्यही त खोलाको बाटो। हामीले कसैले ढाँटेर बोल्दैन क्या।
दाइलाई सोध्नु अब,
र उहाँले भन्दै हुनुहुन्छ खोलाकै बाटो आएको यहाँ।
दाइलाई सोध्नु अब यता दाइलाई।
अनि तपाईँको यहाँ र कति उसमा चाहिँ बिहा भयो, के भयो?
बिहे चाहिँ एक महिनापछि भयो त, बिहे चाहिँ होइन भयो, बिहे भयो। अनि फेरि यहाँनिर बिहे गरेपछि 6 महिना जति यता बस्यो, अनि फेरि उता गयो मलेसिया गएर लगभग 1.5 साल उता बस्यो, फेरि यता आयो। आएको 2012मा होइन, त्यहाँदेखि यतै छ भनौँ न, कतै गएको छैन।
हजुर। अनि तपाईँको छोराछोरी के छ?
छोरा दुईजना छ यहाँ, छोरा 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 दुईजना छ।
छोरै छोरा दुईटा छ। कति कक्षामा पढ्दैछ त छोराछोरी?
छोरा जेठो चाहिँ 10मा पढ्दैछ, अनि कान्छो चाहिँ 8मा पढ्दैछ।
भनेपछि ठुल्ठुलो हुर्किसकेको रहेछ।
अब ठुलै भनौँ त।
अब सुखी परिवार हुनुहुँदो रहेछ होइन र? दुई भाइ छोरै छोरा भनेको छोरी त ल्याइहाल्छ नि त, अब
बुहारी
हो, हुन्छ,
बुहारी ल्याइहाल्छ, छोरी र बुहारी माया बराबरी, त्यही त हो।
होइन, एउटा त ट्राई गर्नुपर्छ हो, चाहिन्छ एउटा छोरी त।
नगर्ने
तपाईँको दुईटा छोरा छ, तर अब तपाईँलाई त हुन त अब के म दाइ जस्तो मान्छेले भाइ जस्तो मान्छेलाई यो त सोध्न मिल्दैन, भन्दिनँ पनि म। हुन त अब छोरा भएपछि बुहारी नै त छोरी समानको हुन्छ। अब यहाँ पनि त फेरि यहाँको चलनै राम्रै गर्छ, बुहारीहरूले पनि त्यति उता गर्दैन। हुन त आफ्नो साख्य छोरी र अर्काको छोरी धेरै फराकिलो हुँदो रहेछ कि।
हो,
मैले धेरै उ गरेँ। अब हेर्नु न, अब मेरो पनि चार चारवटा भएको, तिन तिनवटा छोरी अनि बल्ल एउटा छोरा भएको।
त्यो छोरा चाहिँ
छोरा नहुन्जेलसम्म त म त के भन्छ छोडै नछोड्ने नि।
नि त लास्टमा चाहिँ त्यो दाहिनेबाट चढेर दाहिनेबाटै झरेर अनि मासु मासु खाएर अनि त्यहाँबाट छोरो पाएको अरे।
म यो फालिदिनु मिल्ने भएदेखि मैले भस्काइदिन्थेँ नि यसलाई पनि खोलातिर।
किन किन
कहाँ भिडियोमा त्यस्तो भन्नुहुन्छ?
त्यही भनेको त मलाई सिकाउ, मेरो छोरा छैन नि त, म भन्छु नि त दाइहरूसँग यो कुराहरू त्यति नराम्रो होइन के, होइन त्यो एउटा यथार्थ पनि हो। कहिले कहिले हामीले बुढोपाकाले भनेको कुरा नि सुन्नुपर्छ, बुझ्नुपर्छ।
बरु यस्तो छ, तपाईँलाई मैले सिकाइदिएको थिएँ, छोरा पाउनुको लागि यहाँको बुढौलीले पनि भन्दो रहेछ, बढी मासु खानु, बढी मासु खानु, सागसब्जी नखानु, बढी मासु
हो, हुन्छ, हो।
एउटा त ट्राई गर्छु अझै, फेरि बुढीको 3 चोटि अपरेसन भइसक्यो मेरो, अलिक डर लाग्छ लाग्न त।
खानु भन्दो रहेछ।
एउटा त अझै 2 वर्ष 3 वर्ष पछि नानी ठुलो भएपछि हुन त हो क्या, अब दिइराख्ने कुन बेला खुलत्तै फेरि हुन्छ थाहै हुँदैन के, त्यो पनि हो कि। तर होइन ट्राई गर्नुपर्छ, एउटा छोरा त चाहिन्छ।
चाहिन्छ, तर भिडियोमा त्यस्तो तरिकाले अलिक भएन कि।
ए केही हुन्न, केही हुन्न के, यत्तिकै त।
ल ल यस्तै छ अब यहाँ।
सबैको त एउटा कस्तो भन्दा एउटा सुन्नु दाइ कस्तो भन्दा दाइ अलिकति इमान्दार नै हुनुहुन्छ, सोझो पनि हुनुहुन्छ। म अलि मनमा पाप राख्दैन, म केही पनि सोच्दैन कि। अनि अर्को कुरो फेरि हाम्रो समाजमा चलेको रीति हो के यो, हो कि होइन? हो कि होइन? अब यसलाई भन्ने नै सजिलो तरिकाले रीति हो कि सबैले बच्चा पाउँछन्, स्वास्नी बिहा गर्छन्, बिहा गर्ने नै उतेको लागि हो।
पाउँछ, बिहा गर्छ सबैले, तर त्यो यसो चढ्ने उसो चढ्ने भन्न हुँदैन क्या। बरु मासु खाने भनेको चाहिँ छोरा होस् भनेर त्यो मासु चाहिँ बढी मासु खानु।
के को मासु खाने त नि?
मासु के गोरुको भेटे नि, सुँगुरको भेटे पनि, अब गाईको गोरुको भैँसीको राँगाको जे खाए नि मासु, माछा जहिले नि मासु खायो, कुखुराको मासु खाएर तपाईँलाई यहाँ अहिले चाहिएको छ अम्बक, उता सुन्तला के सुन्तला खाएर हुन्छ र?
सुँगुरको, गोरुको मासु त जहिले पनि मासु खाइन्छ त्यहाँ त।
अनि अम्बकै खोज्नु परेन, त्यही भन्ने कुरो हो।
ल अब यता दाईको परिचय लिनु। अब
अनि हामी उहाँको कुरा अहिले यतिमै राखिदिउँ। र हाम्रो मगर भाइ, तपाईँको परिचय,
हेलो, नमस्कार सबैजनालाई, जय नेपाल। मेरो नाम कमल थापा मगर।
घर चाहिँ गोर्खा
मेरो घर यतो गोर्खा लक्ष्मीबजारबाट हो। अहिले म इन्डोनेसियामा बस्छु। यस्तो भन्छ इन्डोनेसियामा बाङ्का बिलितोङ
भन्ने ठाउँमा बस्छु।
भन्ने ठाउँमा बस्दैछु।
त्यही हो, उहाँको पनि उहाँलाई अलिकति धेरै वर्ष पछाडि यहाँ हामीहरूसँग भेट हुनुभएको कारणले गर्दा अलिक बोलीमा अलिक अप्ठ्यारो लागिराखेको छ।
सिक बोल्नुहुन्छ अब 3-4 दिन भयो, अलि हिजोको भन्दा अलि खुलिसकेको छ दाईको, होइन दाई?
तपाईँहरूले अलि 2-4 दिन हो, तपाईँहरूले नराम्रो नभनिदिनु होला, नराम्रो नसोचिदिनु होला। किन भन्दाखेरि हाम्रै देशमा त नेपाली भाषा प्रष्ट बोल्ने छैन।
होइन, कतिपय जात
किन भन्दाखेरि राई गाउँमा राई भाषै मात्रै चल्छ भने नेपाली बोल्नु अलिक गाह्रो पर्छ। लिम्बू गाउँमा लिम्बू भाषा चल्छ भने नेपाली बोल्नु गाह्रै हुन्छ। र नेपाली हामीले शुद्ध हामीहरूको यो थर भएको हुनाले त्यति बोल्न जान्दैन। नेपाली सत्य त यहाँ के भन्छ, धेरैजसो हामीहरूले नेपाली सधैँ बोल्नै जानिँदैन। नेपाली सधैँ हो भने त भन्छन्, भन्छिन्, हो यस्तो चाहिँ शब्द नेपाली हो के। तर हामीहरूले चाहिँ अब त्यसमा अलिक ठाडो शब्द बोलेकोमा यहाँ जस्तै भन्छ नि, ठाडो शब्द र अलिक सानो शब्द छ नि त यहाँनिर, त्यो ठाडो मात्रै हामीहरूले जान्दछौँ।
भन्छ।
र उहाँ भाइको छोराछोरी कतिजना?
छोराछोरी मेरो
तिनजना।
तिनजना छोरा, दुईजना छोरी, एकजना,
उहाँको पनि छोराछोरी अब धेरै जस्तो कमेन्टमा आउने थियो नेपालीको छोरा हुँदैन कि के हो भनेर। सुन्नुहोस्, उहाँको पनि दुईवटा छोरा है,
दुईटा छोरा,
एउटा छोरी
दुईवटा छोरा, उहाँको पनि दुईवटा
एउटा छोरी।
गजब छ।
छोरा एउटा छोरी, एकदम सुखी परिवार हुनुहुन्छ। मेरो चाहिँ अलिक धेरै भएछ, अलिक पहिला आएको हुनाले होला।
ए बुढोले त उहाँ छोरा पाउने छोरा पाउने
यस्तो हो दाइ, त्यहाँतिर पानी अलि ऊ छ कि उता आउनु पर्यो
होइन, उहाँले त दाइले त्यस्तो हो कि छोरा पाउने छोरा पाउने भनेर बल गरेको के, बल गरेर छोरी छोरी पाएको।
होइन?
मैले पहिल्यैदेखि भन्थेँ, म पनि मेरो मनमा एउटा छोरा र एउटा छोरी भएपछि बन्दै गर्ने। यहाँ यस्तो लेखेको रहेछ त, अब कहाँ बन्दा भने छोरी छोरी आउँछ।
छोरी भोलि बिहान त्यही छोरीहरूले पाल्छ फेरि, ज्ञानी छ छोरीहरू।
मैले पछिल्लोचोटि हेर्नुहोस्, मेरो बुढीलाई, मेरो जीवन साथीलाई 3वटा छोरी भइसकेपछि मैले माया मारिसकेको थिएँ क्या, त छोरा हुँदैन, 7वटासम्म छोरी छोरी होला, अब कसरी खाना दिने कसरी लाउनु दिने भनिरहेको थिएँ क्या। जबरजस्ती मेरो बुढी त्यो भुँडी बोकेको पनि मलाई थाहा भएन क्या। अनि उसले भन्छ त्यो डक्टरकोमा गएर देखाउँछ नि त छोरा हो कि छोरी हो भनेर, त अहिले त कम्प्युटरमा डाइरेक्ट देखाइदिन्छ।
होस् कि
अनि जाउँ जाउँ हेर्नुलाई, ए छोरी नै हो के, जानु पर्दैन। मैले त वास्तै नगरेको यार, म त हेला गर्न थालिसकेको थिएँ मैले। अब जहिले जन्मिन्छ छोरी मात्रै जन्मिन्छ है, मैले त हेला गर्न लागेको
र एउटा कुरो कि यो विषयमा हाम्रो अलिकति नेपाली समाजमा हेला गर्ने छ, तर यो चाहिँ खास भन्यो भने बुझ्ने हो भने यो लोन छोराको शुक्रकिट र होइन महिलाको जुन यो मिलन भएर जन्मिने छ नि, त्यसमा चाहिँ पुरुषकोले जित्यो भने त्यो एउटा पनि त्यो छ है। त्यो अब कस्तो हो कुरा त, पुरुषकोले जित्यो भने पनि छोरा बन्ने सम्भावना हुन्छ अरे, त्यो XY हुन्छ अरे के हो, त्यो XY हुन्छ अरे त्यो डक्टर हिसाबमा।
त्यही हो, त्यही भने
पुरुषकोले जित्यो भने छोरा बन्ने सम्भावना हुन्छ, त्यसमा गल्ती चाहिँ हाम्रै हो के, उनीहरूको होइन है, हो त हो अरे के।
थिएँ। त्यति लामो त अब मलाई थाहा छैन, तर मेरो 3वटा छोरी भइसकेपछि यो कान्छा छोरा रहेछ। डक्टरलाई एकचोटि पनि देखाउनु म गइनँ क्या।
मैले चाहिँ छोरी नै हो, जाँदिनँ।
भाउजूले स्क्यान गरेर आएपछि त भन्थ्यो होला घर आएर।
ऊ पनि नगएको, नदेखाएको, न चेक पनि नगरेको, चेक यहीँ गर्ने त्यत्तिकै त्यो कम्प्युटरतिर हेर्नु नजाने, छोरी नै हो, छोरी नै हुन्छ भनेर माया मारिसकेको थियो।
हो त्यो स्क्यान गर्न नजाने के
अनि उसलाई हुनु त एउटा सपनाको कुरा त कोही सही हुन्छ, कोही त गलतै हुँदो रहेछ। त्यस पछाडि मलाई सपनामा देख्थ्यो, तीनवटा त डिम्मा देखेको थियो। तीनवटा डिम्मामा दुईवटा डिम्मा चाहिँ खोलिएको रहेछ। खोलिएको भन्दाखेरि त्यो भित्र फुटाउँदाखेरि त त्यो भित्रको रानीहरू नै थिएन।
डिम्मा भने नेपालमा पनि डिम्मै भन्छ र अन्डा हो त, अन्डा
अन्डा डिम्मा भन्छ, अन्डा डिम्मा भन्छ नि अब नेपालमा त, अब यहाँ तल्लोहरू भन्छ है। अनि त्यो दुईवटा फुटाउँदाखेरि त्यो दुइटै खुलिएको र एउटा फुटाउँदाखेरि त्यसमा चाहिँ पाएर त्यो खाएको थिएँ। अनि अरू अरूले भन्थ्यो मैले सपनामा यस्तो तेरो छोरा हुन्छ, छोरा हुन्छ, ला तेरो छोरा हुन्छ भन्छस् भनेर त ढाँट्छस् भन्थेँ कि। अनि पछि यहाँबाट बिराम लाग्यो, मेडानै गएर, मेडानमै जन्माएको। मेडानमा गएर त्यो डक्टरकोमा गएर त्यो के अरे डक्टर नै हुन्छ नि त, त्यो सबै मेरो चारैजना छोरा छोरीको चाहिँ फेरि एउटै छ क्या डक्टर चाहिँ, त्यो एउटै मात्रै हो। उसको नाम चाहिँ खोइ के भन्थ्यो त्यो थियो, अनि मैले भुलेछु। उसले मलाई फोन गर्यो कि मेरो फोन नम्बर छ फेरि उसँग पहिल्यैदेखिको। अनि त्यो जन्म भएछ मेरो छोराको, डाइरेक्ट फोन गर्यो मलाई, पाल पाल, अब मलाई त नेपालै त भन्छ, नेपाल धन्यवाद छ है तँलाई, यहाँ तेरो छोरा भएको छ भन्छ। मैले पत्याउँदै पत्याइनँ, खुसी त भइनँ।
खुसी भए।
अब मैले पत्याइनँ, त्यसले मलाई त्यस्तो ढाँट्यो भनेर ए के को छोरा हुन्छ, छोरी नै हो भन्थेँ। ए यहाँ फोटो खिचेर पठाइदिन्छु भनेर भन्यो कि। अनि त्यहाँबाट पछि मलाई सालाले फोन गर्यो, सालाले फोन गरेर अनि छोरा भयो भन्यो। त्यो पनि मलाई त्यो छोरी नै छ जस्तो लाग्छ क्या, अब थिँदै थिएन त, तिनवटा त्यस्तो थियो। त्यहाँबाट अनि पछि ससुराले फोन गरेर तेरो चाहिँ छोरा भएको छ भनेपछि बल्ल मलाई लागेर म यहाँबाट हिँडेर गएँ फेरि अब त्यो छोरा हेर्नलाई। म यहाँबाट गएँ, यो छोरा जन्मिँदा त मैले देख्दै देखिनँ, अब म त यहाँ थिएँ। छोरै जन्मिन्छ भन्ने भए त म त जान्थेँ सँगै बुढीसँगै, छोरी नै हुन्छ होला भनेर मैले त्यो हेला गरेर नगएको। अनि छोरा जन्मियो भन्ने बित्तिकै भोलिपल्ट म यहाँबाट गाडीमा टिकट काटेर मेदान गएँ। अनि हेरेँ उहाँ छोरालाई, छोरै रहेछ। अनि एउटा हर्का बढाइ त हुँदो रहेछ क्या, तिन तिनवटा छोरी जन्मेर एउटा छोरा जन्मिनुको लागि हर्का बढाइ हुँदो रहेछ। अनि यहाँ मैले पार्टी साटी खुवाएँ, अनि यता त्यता गरेँ। यहाँनिर पनि त्यो के भन्छ नि हाम्रोतिर नौरान, अब यहाँ पनि भन्छ चुकोरान, चुकोरान भन्छ, सुकोरान अथवा पनि चुकोरकान आनागिता भन्छ, अब हामीहरूको छोराछोरीको त्यो भन्छ।
सुकुरान सुकुरान।
अनि मैले यहाँ गरेको थिएँ, त्यतिखेर भनेको थिएँ तिनीहरूले त्यो सुकोरान गर्दा त्यो के अरे नौरान गर्दा चाहिँ हामीहरूलाई बियर किनेर खुवाउनुपर्छ भने त 4 कार्टन बियर किनिदिएको त्यो हर्का बढाइले। आफू चाहिँ खाँदैन है, फेरि म खाँदिनँ। 4 कार्टन भनेको त के भन्छ त्यो 12वटा बोतललाई 1 कार्टन भन्छ। 48 बोतल किनिदिएको, आधी कोही खाएछ कोही फालेछ। अब यहाँकोले फ्रीमा भेटेको त हो नि, भस्काइदिएछ। अनि त्यहाँबाट राखिदिएको रहेछ त्यहाँ बोतलहरू। अनि मैले होइन ठिकै छ, छोरा जन्मेको हर्का बढाइमा 48 बोतल बियर किनेर खुवाइदिएको थिएँ यहाँकोहरूलाई, माग्दै थियो।
कसलाई?
अनि यहाँको एउटाले अलिक ठोकुवा दिएको थियो कि त्यो के भगवानै जस्तो। मैले भन्थेँ त्यसको कुरै पत्याउँथिनँ कि
उसले चाहिँ छोरै पाउँछस् भने।
छोरै पाउँछ, खुट्टा सुन्निएको हेरेर, बुढीको त्यो खुट्टा सुन्निएको हेरेर तेरो छोरै हुन्छ भन्छ। ए मुला चाहिँ यहाँको को होस् त भगवान् पनि होइनस् न कोही पनि होइनस् भन्थेँ क्या मैले। त्यो अहिले बिचरा यहाँबाट पनि सरुवा गइसक्यो, सरुवा भयो भनौँ न। अब गाउँमा अब त्यो कामै अर्को अर्को गर्छ त सरुवा त हुनु परिहाल्यो नि होइन, काम नराम्रो गरेपछि। त्यही भएर अनि छोरा छ एउटा, मेरो पनि छोरा छ, तर धेरै अहिले त धेरै जसोलाई थाहा भइसक्यो। अब हेर्नु, आकाशको दुईवटा छोरी छ, उहाँको दुईवटा छोरी छ। अनि
हामी चाहिँ दाहिनेबाट चढेर दाहिनेबाट नजाने हो कि नभए
त्यस्तो कहाँ भन्नुहुन्छ, त्यति साह्रो त भन्नु हुँदैन क्या।
तपाईँले हेर्नुहुन्छ अरे, तपाईँको आमाले, तपाईँको दिदीले बसेर हेऱ्यो भने अनि दाजुबहिनीले त्यो नराम्रो हुन्छ कि।
ए भिडियो बनाइसकेपछि त्यस्ता नराम्रा टिक्का टिप्पणी हुन्छन् नै हो, रमाइलो गर्नुपर्छ। सोच्नेले सोच्ने हो कि छोड्ने, कस्ता उत्ताउलो बनाउने हो।
हुनु त मैले देखेँ है, मैले देखेँ उताउलो उताउलो र नभएको नभएको कुरा गरिदियो भने मान्छेले भिडियो पनि लामो हेर्दो रहेछ। तर राम्रो हामीहरूले राम्रो तरिकाले बोलेर लगाउनुहोस्, भिडियो त त्यो त्यति नहेर्दो रहेछ। मैले त्यो चाहिँ अहिले सिक्दैछु उहाँबाट, र उहाँ त्यही प्रायः जस्तो त्यस्तै त्यस्तै बोल्नुहुन्छ कि। हुन त दुई चारजनाले मन पराउँदैन, 50 जना 100 जनाले मन पराउँदो रहेछ। त्यो उताउलो उताउलो कुरो गरेको चाहिँ मैले त्यस्तो देखेको छु भिडियो। र अनि तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ ल?
दाइहरूसँग भेट भयो, दाइ बिचरा अलि नेपाली बोल्न गाह्रो भइरहेछ, 3-4 दिन हामीसँगै बस्नुभयो भने दाइ पर्फेक्ट हुनुहुन्छ। र दाइहरूको भिडियो मैले पनि बनाएको छु र हाम्रो च्यानलमा नै आउँछ, दाइको च्यानलमा आउँछ। दाइलाई पनि युट्युब च्यानल खोलिदिने, दाइको व्यवसाय पनि राम्रो छ, दाइले राम्रो गर्नुभएको छ। बिचरा उहाँ दाइको मात्रै अलि अलिक गाह्रो हो। र हामी सबैजना भेट भएका छौँ, रमाइलो कुराकानी छ। अनि लास्टमा के भन्छु भने सबैजना आउनुहोस् यसरी नै, तपाईँहरू आउन सक्नुहुन्न भने बरु तपाईँहरूलाई हामीलाई सेन्टर मिलाऊ होइन, जति टाढा जस्तै अब जावातिरबाट उता पनि त नेपाली हुनुहुन्छ, जाकार्ता हुनुहुन्छ, झन् बालीमा झन् धेरै हुनुहुन्छ। उहाँहरू आउन मिल्दैन भने बाली र डुमैको अलि नजिक जुन सेन्टर कहाँ पर्छ हो त्यस्तो सेन्टर खोजेर अनि भेटौँ, हामी भेटौँ, भिडियो बनाऊँ, घर परिवारले देख्नुहुन्छ। बिचरा दाईको त सुरुमा त दाईले होइन भाइ मेरो नगराउने भिडियो भन्दै हुनुहुन्थ्यो, हामीले चाहिँ फकाइ फुलाइ गरेर सम्झाएर भिडियो बनाइदियौँ। दिदीहरू आउनुभयो कलमा, बिचरा दिदीहरू आज बिहान देखौँ न हिजो देखौँ रुँदै हुनुहुन्छ दाइ। दिदीहरू कति राम्रो दिदीहरू बोल्ने, भाइ आइ जावज गर, कुरा गर, फोन किन नगरेको यत्रो साल पछाडि हामी त धेरै खुसी छौँ। उनीहरूले अपेक्षा गर्ने भनेको तपाईँहरूको कन्ट्याक्ट हो क्या होइन, मिठो वचन, ल म यस्तो ठाउँमा छु, यसरी बसिरहेको छु, त्यो चाहिँ हामी गराउँछौँ तपाईँहरूलाई। त्यही भएर आउनुहोस्, भेटौँ। तपाईँहरूको काम छ भने भन्नुहोस्, ल है म आउन सक्दैन भने भन्नुहोस् न, हामी सहयोग जुटाउँछौँ तपाईँहरूलाई यहाँसम्म ल्याउनको लागि, होइन दाइ? त्यो चाहिँ हुनुपर्छ, हामी नेपालीहरू एकजुट हुनुपर्छ। र दाइहरू जानभन्दा अगाडि नै हामीले एउटा छुट्टै एउटा कमिटी गराएर उस गर्ने भन्ने सोच बनाइरहेको छु। यसको पनि भिडियो बनाएर हालौँला, के कस्तो हुन्छ कति हुन्छ। र बाँकी कुराहरू अपडेट त हाम्रो बसन्त दाइले दिँदै गर्नुहुन्छ, हामीले दिँदै गर्छौँ। र छोरा चाहिँ पाउनुपर्छ, त्यो चाहिँ यिनीहरूले सिकाउँछन् मलाई। ल
र अन्तिममा के भन्न चाहन्छु भनेदेखि मैले 54 52 55 घन्टा लगाएर यहाँ आइपुग्नु भएको छ। एउटा काम चाहिँ उहाँको राम्रो भएको छ, खुसियाली छौँ हामीहरू पनि। हुनु त हामीहरू छोरा मान्छे भएपछि जहाँ गए पनि काम गर्नु त त्यो कर्तव्य हामीहरूको हो र हामीहरूलाई यहाँ बस्यौँ भनेर पनि दुःख मनाउ छैन। र यहाँ मगर भाइको कन्ट्याक्ट बिन हुनुहुँदो रहेछ। मलाई आएको छ फोटो, उहाँको आएको छ। मैले भनेको थिएँ त्यो फोनमा मैले भेटिसकेको थिएँ उहाँलाई, मैले देखिसकेको थिएँ, उहाँले देखाइसक्नु भएको थियो। मैले स्क्रिनसट पनि गरेको थिएँ उहाँ त्यो फोन गर्दाखेरि। अनि यो मान्छेको भिडियो बनाएर हाल्दै मैले भनेको थिएँ उहाँलाई बिर्सिनु भयो कि के गर्नुभयो, तर हिजो त त्यो कुरा आएन। कुन ठाउँबाट उहाँको साथीले कि कसले कि मलाई फोटो हालिदिएको थियो, मैले फोटोमा हेर्दा नि उहाँ हो भनेर मैले लुकाइराखेको थिएँ यो कुरा। किन भन्दाखेरि सामाजिक सञ्जालमा हाल्नुभन्दा त बरु उहाँ आउनुभयो भने पर्ख्यौँ, यत्रो वर्ष 20 वर्षका त पर्खिनु भयो भने एक दुई चार हप्ता रोक्नुहोस्, उहाँहरू आउँदैछ यो अन्तिम महिनामा। उहाँहरू आएर बरु डाइरेक्ट फोन भयो भने झन् राम्रो हुन्छ नि त। तर यसको भिडियो न उहाँ तपाईँलाई भनेको छु है, तपाईँलाई पनि भनेको छु, उहाँबाट आउँदैछ, उहाँबाट आएपछि मात्रै बल्ल भनेर भनेको तपाईँलाई पनि भनेको थिएँ मैले, हो कि होइन भन्नु त भनेको थिएँ। र ठ्याक्कै उहाँबाट आइपुग्दाखेरि कता कता मैले त भिडियो हालेको थिइनँ, कताबाट तपाईँले हालिदिनु भएको छ त्यो भिडियो, उहाँको भिडियो हिजो
कुन भिडियो म दाइलाई सोधेरै हालेको, दाइले हाल भनेर।
हाल भनेर तपाईँले हालिदिएको रहेछ, मैले त हालेकै थिइनँ, अलिक डर लाग्दै थियो मलाई। मलाई थाहा छ यहाँनिर यो भिडियो जाने बित्तिकै पक्कै फोन आउँछ भन्ने मलाई थाहा छ। भिडियो गएर स्क्रिनसट ममा आयो क्या, ममा आएपछि मैले हेरेँ यही मान्छेको फोटो आएको थियो पहिला मलाई, यो फोटो नलगाऊ, तपाईँलाई नै सोधेको थिएँ मैले कन्ट्याक्ट बिन हुनुहुन्छ भनेर। सिधै कुरा गर्छु मैले है, ढाँटेर कुरा गरिँदैन। तपाईँहरू आएपछि ठ्याक्कै फोन आएपछि उहाँले मलाई फोन गरे।
भने म त म्यासेज आएपछि मैले हेर्छु, अब म त्यहाँ बसेर हेरेको थिएँ, त्यहाँनिर मैले कुरा गर्नु मिल्छ भनेर भने मैले डाइरेक्ट फोन गरेको, उहाँले फोन गरेको होइन मलाई, मैले डाइरेक्ट फोन गरेको उहाँलाई। उहाँको फोटो छ तर अलिक तलतिर छ क्या। अनि फोन गर्दाखेरि भिडियो कल गर्दाखेरि उहाँले मेरो भिडियो हेर्नुहुन्छ होला, नरिसाउनु होला, मैले त तपाईँलाई घुर्की लगाएको मात्रै हो, मैले रिसाउनु खोजेको होइन, केही गरेको होइन। भिडियो कल गर्नु भने उहाँले छेउबाट हेर्नुहुन्छ, उहाँले नदेखे पनि चिन्नुहुन्छ। अनि उहाँले हेर्नु पनि भयो, म भिडियो कल पनि उठाउनु भयो दिदीले, अनि हेर्नुभयो, चिन्नुभयो। त्यहाँदेखि आजसम्म अब उहाँको फोन आएको आएकै छ, सबैजनासँग भेटाउनु भयो, आमासँग भयो, दिदीहरूसँग भयो, भेनाजुहरूसँग भयो, साथीहरूले अझै गर्न बाँकी नै छ।
सोल्टिनीहरूले गरेन गरेन सोल्टिनीहरूले।
छैन अब सोल्टिनीहरू त बिहा
छैन,
सोल्टिनी
गरेर गइसक्यो, बरु
गइसक्यो।
होइन, गाउँको सोल्टिनीहरू त्यो भर्खर भर्खर स्कुल पढ्दै भर्खर पढ्दा पढ्दाको सोल्टिनीहरू ए देख के
अर्को गाउँतिरको त जानुपर्छ खोज्नलाई।
ला बुढी भइसक्यो।
त सोल्टी हो भनेर भइसक्यो।
हो सही भन्नुभयो। पहिला हामीहरूसँगै पढेको सोल्टिनी जे भने पनि अब त बुढी भइसक्यो, अब त म योसँग जान्छु भने हामीहरूको मनले नै मान्दैन, बरु अलिक हटिलो मटिलो भेटायो भने त अब त सँगै पढ्दा बुढी भइसक्यो होइन र। अनि उहाँको परिवारसँग भेट भयो, सबै भइसकेको छ। हामीहरू यहाँ जति पनि भेट भएको छौँ नि सबै हामीहरू कन्ट्याक्टमा छौँ। उहाँ कन्ट्याक्टमा हुनुहुन्थेन, अब कन्ट्याक्टमा भइसक्नुमा धेरै खुसीको कुरा छ। तपाईँको के भन्छ भनेदेखि अहिले हामीलाई यति खुसी लागेको छ, तर उहाँको परिवारलाई झन् कस्तो के भन्दाखेरि धेरै खुसी हुनुहुन्छ क्या उहाँहरू। अहिले अब हामीहरू भ्याट्टै गयौँ भने एउटा राँगा 2-4 लाखको राँगा काटेर भोज गराउनु पनि सक्नुहुने क्षमता देखेँ क्या मैले, त्यस्तो भन्दै हुनुहुन्थ्यो त्यो दिदीले।
फेरि दाइ पनि एक्लो छोरो हो कि दाइ, एक्लो छोरो रहेछ, त्यही भएर
दाइ एक्लो छ।
उहाँ एक्लो छोरा हुनुहुँदो रहेछ, उहाँको दिदीहरू हुनुहुँदो रहेछ। के भनेदेखि हामीहरूको भिडियोहरू हेरिदिनुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस्। हामीहरूले केही पनि माग्दैनौँ, तपाईँहरूसँग केही सहयोग माग्दैनौँ। उहाँहरू जस्तै कन्ट्याक्ट बिन हुनुहुन्छ भने तपाईँहरू पनि आउनुहोस्। आफ्नो जन्म दिने आमा बाउ सबै हामीहरू पनि हुन त माया छ, तर अब तपाईँहरूसँग पैसै छैन भने कसरी हामीहरूले चाहिँ माथि लाने भन्ने कुरो, यो समाज बनाऊ भन्ने कुरो हो क्या हामीहरू। जसलाई अप्ठ्यारो पर्छ र जस्तै हामीहरूसँग पैसा छैन, हामीलाई नेपाल जानु मन लागेको छ, त्यो समाज बनाएपछि त हामीहरूले त्यहाँ अलिअलि अलिअलि गर्दै जम्मा राख्ने, एउटा जम्मा गरौँ भन्ने विचार छ। जर कसलाई पर्छ उसैलाई दिने, कसलाई पर्छ उसैलाई दिने भन्ने प्रोग्राम छ क्या, प्लान छ त्यसमा। त्यो मिलाउँ। र तपाईँहरू जति पनि छ नि यहाँनिर 1000 जनाभन्दा बढी छ क्या यहाँनिर, तर यहाँ अहिले अझै 900 जना चाहिँ लुकेरै बसेको छ कि।
हो।
आउनुहोस्, कन्ट्याक्टमा आउनुहोस्, जे जस्तो पठाइदिएछ भने नि जाने नि आफ्नो देश त हो नि। देशमा गएर सुकुम्बासी भएछ भने बालेनलाई माग्ने नि, अब कागजपत्र होइन र। अब यत्रो वर्ष भयो सुकुम्बासी बनाइदियो भने त अब उसलाई नै माग्ने नि, नभए अब के गर्ने। पहिला पनि भारी बोकेर खाएको मान्छे हो, डाइरेक्ट कुरो।
हो नि।
अहिले नि गएर अब बुढेसकालमा भारी जति बोक्न सकिन्छ त्यति बोकेर गरेर खानु पऱ्यो नि, होइन र। त्यस्तो भन्ने प्लान छ। र आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई हेर्दै जानुहोस्। नयाँ ताजा र भएको भएको कुरा मात्रै गरिन्छ है, नभएको कुरा गरिँदैन। र हेर्नुहोस्, अझै पनि भन्न चाहन्छु, यति टाढोबाट आउनु भएको धन भएर होइन क्या, यो मन भएर मात्रै हो। यहाँ नजिकै छ त, धन पनि छ, दोकान छ। अब नेपालीसँग भेट्ने कुरा गर्दैन। यहाँ मैले भने नि मैदानमा एकजना मगर भाइले फोन गरेको थियो, त्यहाँ आऊ, त्यहाँ भेट्नुपर्छ भनेको आउँदिनँ भन्छ। अब के भन्नु, भेट्नेको त कुरै गर्दैन।
ए घरतिर स्वास्नी भएर हो त
जे भने मनै हो क्या दाइ।
तसँग चाहिँ भोलि बिहान त्यस्ता मान्छेहरू कुकुर मोराइ चाल पाउँछ के।
सबैभन्दा ठुलो कुरो चाहिँ मन हो, मन हो। त्यस भएर जति पनि तपाईँहरू आउनुहुन्छ नि, तपाईँहरूलाई के पैसै छैन भने हामीहरूले लगेर हुन्छ कि जसरी हुन्छ भेटौँ बसौँ, त्यो भन्ने उद्देश्य छ क्या हाम्रो। एउटा मन पनि त्यो भन्ने खालको छ क्या। त्यही भएर आजको भिडियोमा हेर्दै जानुहोस्। र अन्तिममा के भन्न चाहनुहुन्छ?
कसले अन्तिममा त मैले अघि नै भनिसकेँ नि, कुरा त्यही हो कि तपाईँहरू टाढा हुनुहुन्छ भने नि केही छैन, तपाईँहरूलाई आउन असहज छ, तपाईँसँग आर्थिकको त्यस्तै छ भने पनि भन्नु होला, हामी बरु यहाँबाट सहयोग गरेर सहयोग पठाउँछौँ र चाहिँ भेटौँ। किन भन्दा सबैको बाबुआमा छन्, सबैको बाबुआमा प्रतीक्षामा छन्। जति वर्ष कति वर्ष भइसक्यो तपाईँहरू त जाने आउने गर्नु सक्नुहुन्छ, क्षमता सक्नुहुन्न एउटा कल गर्नुहोस्, मिठो वचन गर्नुहोस्, हामी यस्तो ठाउँमा छौँ भनेर थाहा दिनुहोस्। त्यही भन्न चाहन्छु। रमाइलो त हुँदै गर्छन् बिचबिचमा, अब गल्ती भए माफ गर्नु होला हामी सबैलाई। र नराम्रो शब्दहरू त्यति नराम्रो छाडा शब्दहरू छैनन्, भिडियो हेर्दै गर्नु होला। हाम्रो समाजमा पच्ने रमाइलो गर्ने गर्छौँ क्या हामी, होइन? अर्को कुरा सबै नेपाली दाजुभाइ, इन्डोनेसियाको नेपाली दाजुभाइहरू हामी एक हुनुपर्छ, एक हुन पनि जरुरी छ। भोलि बिहान तलमाथि खण्डकोमा भएको बेलामा चाहिने भनेको हामी नेपाली हो। यहाँको मान्छे सहयोग गर्ने धारणाको हुँदै हुँदैन, एक रुपियाँ पनि तलमाथि सहयोग गर्दैन, उनीहरू मनको पनि सहयोग हुँदैन, उनीहरूको धनको पनि सहयोग हुँदैन यिनीहरू, है। बरु उनीहरूले धुत्नी खाने पर्ने हो, लुट्न सके लुट्ने हो, बरु सहयोगी मनको हुँदैन। चाहिन्छ नेपाली नै, जहाँ गए पनि हामी नेपालीले दुःख देखेपछि मन कटक्क खाने भनेको नेपालीको। त्यही भन्छु, सबैजनाले फलो गर्दै गर्नु होला बसन्त तामाङ भ्लगलाई, र पैसा माग्नु होला फलो गरेको चाहिँ 1-1 लाख।
र एउटा कुरा चाहिँ मैले भुलिराखेको रहेछु, उहाँको खेम के भन्नु, खाम तामाङ ब्लग भनेर युट्युब च्यानल खोलिएको छ र उहाँको पनि खोलिँदैछ। तपाईँहरूकै माया र तपाईँहरूकै सहायताले गर्दा म पनि आजदेखि यो पक्रिराखेको छु र फोन पनि किन्न यहाँसम्म पुर्याइदिनु भएको हजुरहरूले नै हो। लाइक कमेन्ट सेयर गरिदिनु होला। उहाँहरूको पनि भिडियो आज भोलिदेखि आउँदैछ, अब आज भ्याउँदैन होइन, भोलिदेखि आउँदैछ र यस्तै यस्तै नयाँ ताजा खबर लिएर आउनेछौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा त्यही हो दाइ, हाम्रो तपाईँहरूसँग यहाँ भेट भयो होइन, हाम्रो बसन्त दाइ र सुमन भाइसँग भेट भयो, एकदम खुसी लागिरहेको छ।
हजुर,
अब त्यही हो मेन कुरा, अब के भन्नु, अब हुन त अब हामी उताबाट आएको धेरै टाढाबाट बाटोबाट आएको दाइ होइन, लगभग दुई दिन दुर लाग्यो यहाँ आउनलाई, एकदम खुसी लाग्यो। अब त्यही हो, अरू त के भनौँ।
हस् त, धन्यवाद। आजको भिडियोमा लाइक कमेन्ट सेयर गरिदिनु होला। केही कुरा गल्ती भएछ, गल्ती बोलिएको रहेछ भने हजुरहरूले माफ गरिदिनु होला। हुन त हामीहरू भर्खर सिक्दैछौँ, म त अलिक बोल्नलाई जान्नलाई भइसकेको रहेछु, उहाँहरू सुनिहाल्नुभयो, त्यति बोल्न पनि जान्नुहुन्न, तर तपाईँहरूले नराम्रो नसोचिदिनु होला। हजुरहरू सबै नजान्ने होइन, अप्ठ्यारो भइराखेको छ, अप्ठ्यारो भइराखेको छ।
बोल्न पनि नजान्ने होइन कि उहाँहरूलाई अलिकति गाह्रो भएर, अप्ठ्यारो, गाह्रो अप्ठ्यारो। दाइ त हिजोको भन्दा अलि बोल्नु भएको छ, भोलि अझै बोल्नुहुन्छ।
र हजुरहरू सबै मेरो भिडियो हेरिदिनु भएको बुवा आमा दाजुभाइ दिदीबहिनी सबैजनालाई म माफ माग्न चाहन्छु केही गल्ती बोलेको रहेछ भनेदेखि। र अर्को साल नेपाल आउँदैछु र तपाईँहरू जति पनि मेरो युट्युब च्यानल फेसबुकमा हेरिदिनुहुन्छ तपाईँहरूलाई सबैलाई भेट्ने मेरो प्लान छ, सबैलाई भेट्ने प्लान छ। र अर्को साल आउने बेलामा नि यतिखेर आउँदैछु भनेर खबर गरेरै आउनेछु। जय नेपाल, जय देश, जय गोर्खाली।
नमस्कार।